बेदकोट नगरपालिकामा निड्स नेपालद्वारा सञ्चालित कार्यक्रमबारे छलफल भएको छ। दिगो उद्यमीद्वारा महिला सशक्तिकरण परियोजनाको सल्लाहकार समितिसँग छलफल अन्तर्क्रिया र स्थानीय विपद तथा जलवायु उत्थानशील योजना तर्जुमा सम्बन्धी प्रारम्भिक छलफल सोमबार भएको छ। यसबारेमा बताउँदै परियोजनाका कार्यक्रम संयोजक हेमन्त शाही।
जुन चाहिँ फिनल्यान्डको एउटा वुमेन्स ब्याङ्क र एफसिए भन्ने संस्थाले सपोर्ट गरेको योजना हो। दिगो उद्यमीद्वारा महिला सशक्तिकरण परियोजना भन्ने यो परियोजनाको नाम छ। यो परियोजना चाहिँ हाम्रो बेदकोट नगरपालिका वार्ड नम्बर 4 र 5 र त्यसै गरी कृष्णपुर नगरपालिकाको वडा नम्बर 2 र 4 मा सञ्चालित छ। यो परियोजनाले खास गरी अति विपन्न महिलाहरूलाई चाहिँ फोकस गरेको छ। यसमा मुक्त हलिया, मुक्त कमैया, एकल महिला, अपाङ्गता भएका व्यक्ति र खास गरी प्रवासमा रहेका भनौँ न त्यस्ता व्यक्तिहरूको परिवारहरूलाई, खास गरी महिला समुदायलाई समेटेर यो परियोजना सञ्चालित छ। खास गरी एउटा समूहमा 30 जना त्यस्ता महिलाहरूलाई एकीकृत गरेर एउटा महिला सशक्तिकरण समूह गठन गरेर त्यस्ता चारवटा दुइटै पालिकाका दुईटा वडाका दुई दुईवटा समूह गरेर आठवटा समूहमा हामी चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ, जसमा हामी 320 जना सहभागीहरूका माझमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खास गरी यसको उद्देश्य पछाडि परेका र पारिएका वर्गहरूलाई चाहिँ आर्थिक र सामाजिक सशक्तिकरण गरेर उनीहरूको चाहिँ आय स्तर वृद्धि गर्ने, उनीहरूलाई चाहिँ सशक्त बनाउने, एउटा नेतृत्वमा ल्याउने भन्ने यो परियोजनाको उद्देश्य छ। र यो परियोजनाले खास गरी दिगो विकास लक्ष्यका तीनवटा चाहिँ उद्देश्यहरूलाई, तीनवटा उद्देश्यलाई चाहिँ टच गरेर काम गरिरहेको छ। खास गरी गरिबीसँग सम्बन्धित व्यक्तित्वहरूको चाहिँ आर्थिक विकास, त्यस्तै गरेर वातावरणसँग सम्बन्धित कुराहरूलाई जोडेर अनि र उद्यमशीलता विकास गर्ने कुराहरूलाई चाहिँ जोड्दै यो कार्यक्रम चाहिँ अगाडि बढिरहेछ। र आज चाहिँ हामी बेदकोट नगरपालिकामा अहिलेसम्म यो आर्थिक वर्षमा के के क्रियाकलापहरू गऱ्यौँ यो परियोजना अन्तर्गत र अब फर्दर के गर्दैछौँ भन्ने बारेमा यहाँको चाहिँ स्थानीय स्तरको हाम्रो परियोजना सल्लाहकार समिति हुन्छ स्थानीय तहको, त्यो सल्लाहकार समितिका माझमा अहिलेसम्मको प्रगति चाहिँ सेयर गर्ने कुरा चाहिँ अगाडि बढाइरहेछौँ। र त्यो सँगसँगै हामीले बेदकोट नगरपालिकासँगै मिलेर हाम्रो चाहिँ बेदकोट नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माणको शुभारम्भ गर्ने भनेर हामी कन्सल्टेन्ट हायर गरेर अहिले प्रारम्भिक चरणको छलफल योजना चाहिँ सम्पन्न गर्ने गरी आज चाहिँ यो क्रियाकलाप सम्पन्न गरेका छौँ।
बेदकोट नगरपालिकाका विपद फोकल पर्सन पदम बहादुर ठकुराठी।
निड्स नेपाल कञ्चनपुरको साझेदारीमा, सँगको साझेदारीमा हामीले चाहिँ एउटा स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माण, एलडिसिआरपी निर्माणको लागि चाहिँ हामीले यो पूर्व तयारी बैठकको आयोजना गरिएको हो। र चाहिँ यो बेदकोट नगरपालिका पनि विभिन्न किसिमका विपदजन्य घटनाहरूबाट चाहिँ अछुतो छैन। यसमा चाहिँ खास गरी बाढी पहिरो, जङ्गली जनावर आतङ्क, आगलागी, चट्याङ जस्ता विपदजन्य घटनाहरू भइरहेका छन्। र हामीले चाहिँ विकास सम्बन्धी नीति योजना र कार्यक्रमहरू तर्जुमा गर्दाखेरि चाहिँ यस्ता कुराहरूलाई चाहिँ विपद संवेदनशील भएर विपद उत्थानशील चाहिँ योजना तर्जुमाहरू गर्नुपर्ने हुन्छ। त्यसै अनुरूप चाहिँ हामीले चाहिँ एलडिसिआरपीलाई तयार गर्दैछौँ। यसमा चाहिँ सेक्टर वाइज हाम्रो चाहिँ 10वटै वडाहरूमा विपदसँग रिलेटेड विभिन्न किसिमका जुन घटनाहरू हुन सक्छन्, ती घटनाहरूको नक्साङ्कन गर्ने, त्यसको पहिचान गरेर त्यसै अनुरूप चाहिँ हामीले चाहिँ नीति योजना कार्यक्रमहरू बनाउने र विपद पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनामा चाहिँ सहयोग पुग्ने हिसाबले चाहिँ यो योजना निर्माण गर्नको लागि गइरहेका छौँ। नेपालसँगको साझेदारी हो।